धार्मिक यात्रा यो 2076 सालको धार्मिक यात्रा चाहिँ हामीले अलि 76 साउन 11 गते वालिङ गलिङ हुँदै बुटोलको बाटो उदयपुर गाईघाट हुँदै यो धार्मिक कुम्भ मेला लाग्ने
म पनि आएँ। साउन 11 गते के आएछ यार, चस्मा न।
चतरा धाम बराह क्षेत्रमा को यात्रा तय गरेर आजबाट यात्रा सुरुवात गरेका छौँ। भगवान शिवको आशीर्वादले हाम्रो यात्रा चाहिँ सफल रहन्छ भन्ने कुरामा विश्वस्त छ।
बोलबम हिँड्दाखेरि हामी जहिले पनि रामनदी धाम कालीगण्डकी विश्वकै ऐतिहासिक शालिग्राम पाइने क्षेत्र र पवित्र गङ्गा भएको हुनाले हामी रामनदी मन्दिरमा हरेक वर्ष स्नान गरेर आफ्नो यात्रालाई तय गर्ने गर्छौँ। हामी जुन ठाउँमा बोलबम यात्रा तय गरेर हामी जुन ठाउँमा दर्शन गर्न जाँदैछौँ त्यहाँ पुग्नको लागि हामीले यहाँको यही गङ्गाको जल लगेर हामीले त्यहाँ चढाएर यही त अहिले पनि हामीले यहाँको गङ्गाको जल लिएर चतरा धाम जाने उद्देश्य लिएर हामी यहाँबाट हिँडेका हौँ। अब हाम्रो यात्रा हामी 15 जनाको टोली, 14 जना बोलबम यात्री सहित हाम्रो गाडी ड्राइभर गुरुलाई पनि बोलबम यात्री चाहिँ बनाएर 15 जनाको टोली हिँडेका हौँ। रामनदी धाममा रामनदी धाम संस्कृत गुरुकुल शिवालय मठ मन्दिरको दर्शन अवलोकन गरेर हामी यसपछि अगाडि बढिरहेका छौँ, अगाडि लाग्यौँ। त्यसपछि हामी बिस्तारै हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। यसै क्रममा पाल्पाको सिद्ध बाबा बुटोल हुँदै हामी बुटोलको राजमार्ग चौराहादेखि पूर्व लाग्छौँ।
बुटोला
देवी दाइ त सही सिटमा बस्नु भएको रहेछ। कता हुनुहुन्छ ज्येष्ठ दाइ लान पर्ने देवी दाइ त यार पछाडि हुनु रहेछ।
हामी स्याङ्जादेखि सुरु गरेको हाम्रो बोलबम यात्रा स्याङ्जाबाट पाल्पा, रूपन्देही, नवलपरासी, चितवन हुँदै मकवानपुरमा पुग्छ। मकवानपुरमा पुगेर झमक्क साँझ परिसकेको हुनाले हामी हाम्रो यात्रालाई बोलबम यात्रा विश्रामतर्फ लाग्ने कि भन्ने सबै साथीहरूको सल्लाह बमोजिम हामी हाम्रो यात्रालाई त्यस दिनको लागि हेटौँडामा प्रसाद ग्रहण गरेर विश्राम लिन्छौँ। अर्को दिन सुन्दर बजार हेटौँडामा राखिएका होर्डिङ बोर्डहरू,
बास बसियो हिजो राति भनेको 11 गते। अब बिहान उठेपछि यो चा खाएपछिको यात्रा अब हाम्रो मुख्य धाम चतरा धामको यात्रा तय गरियो। अब केही समयमा हामी जनकपुरतिर तेर्सिन्छौँ। जनकपुरको जानकी मन्दिर घुमेर आजको बास झुम्का बास बस्ने भन्ने सल्लाह छ अहिलेसम्म। त्यसपछिको योजना प्रधानमन्त्रीले के भन्नुहुन्छ त्यही अनुसार।
पुल, जङ्गल निहाल्दै हामी हेटौँडाबाट पूर्वतर्फको यात्रा तय गर्दै बिस्तारै पूर्व लाग्छौँ। बाटोमा साना तथा ठुला पुलहरू प्रशस्त देख्न पाइन्छ र हामीले यो यात्राको क्रममा यो देशको आधा ढुकुटी त नदी नालाको बिचमा रहेका साना तथा ठुला पुलहरूमा नि लगानी भएको रहेछ नेपाल सरकारको खर्च भन्ने हामी समयको विचार बिस्तारै आउँछ। बाटोमा जाँदा 2 नम्बर पुल, दुधौरा पुल, बैजुरा पुल, बनगढी पुल, पसाहा शाखा पुल, पसाहा पुल, 12 किलो पुल, 79 पुल, बकैया पुल, रामपुर पुल निहाल्दै हामी रौतहट जिल्लामा प्रवेश गर्छौँ। यस बिचमा कतिपय ठाउँमा बजार देखिन्थ्यो भने कतिपय ठाउँमा निकुञ्ज, कतिपय ठाउँमा बाँदरहरू, जङ्गल निहाल्दै फेरि हामी लमाहा पुल, काठी पुल हेर्दै शहीद स्मृति प्रवेशद्वार चन्द्रनिगाहपुर रौतहटमा हामी पुग्छौँ। त्यसपछि पौरासी पुल, गौरी पुल हेर्दै बागमती नदीको पुलमा हामी प्रवेश गर्छौँ। त्यो पुलको बिच भागबाट थोरै उत्तरतिर निहालेर हेर्दा एउटा तटबन्ध देखिन्छ त्यहाँ, जुन छिमेकी मित्र राष्ट्र भारतले आफ्नो देशको लागि सिँचाइका लागि पानी लानका लागि बाँध निर्माण गरिरहेको नहर सुद्धा हामीले देख्न पुग्छौँ।
छोडिदियो भइरह्यो नि, हेर्नु त।
त्यसपछि बाँके पुल निहाल्दै हामी महोत्तरी जिल्लामा प्रवेश गर्छौँ। बटुवा पुल धनुषा जिल्लामा प्रवेश गर्छौँ। धनुषा जिल्लाको ढल्केबरमा हामी पुगेर त्यहाँ साथीभाइहरूलाई थकाइ लागेको, प्यास लागेको र थोरै 5-7 मिनटको लागि विश्रामको आवश्यकता शरीरले मागेको महसुस गरी हामी चिया नास्ता खानको लागि हामी एकछिन त्यहाँ अडिन्छौँ। हामी त्यहाँ चिया नास्ता खाइसकेपछि रामजानकी मन्दिर धनुषामा रहेको जनकपुरको रामजानकी मन्दिर हेर्ने उद्देश्यले त्यहाँबाट बिस्तारै अगाडि लाग्छौँ। बिचमा जाँदा विभिन्न दृश्यहरू।
ढल्केबरमा भात खाइयो, मिठो भात खाना खुवायो त्यहाँ। अब अहिले 200 रुपियाँ पैसा पनि होइन, ड्राइभरको फेरि गरेको पनि होइन कि कसो कुन्नी, खाना पनि मिठो।
गाडी चलाउनु त
बाटोका छेउछाउका सुन्दर बजार निहाल्दै हामी रामजानकी मन्दिर धनुषामा पुग्छौँ। राम जानकी मन्दिर हामी प्रवेश गरिसकेका छौँ र त्यहाँ सब साथीहरू आफ्नो बोलबमको नाराले बोलबम भन्दै जानकी मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ। परापूर्वकालदेखि नै हामीले सानो क्लासदेखि सुन्दै र पढ्दै आइरहेको कुरा रामको विवाह सीतासँग भएको भन्ने भनाइ हामीले यस ठाउँमा आएर अवलोकन गर्ने अवसर मिल्यो। त्यस बिचमा रामजानकी मन्दिरभित्र राखिएका पुराना संरचना, रामजानकी मन्दिरको विवाह मण्डप र सीतालाई हेर्न आउँदा रामले धनुष चुडालेको दृश्य, राजाले खेतमा भेट्दा सीता भेटिएको भन्ने कुरालाई हामीले सुनिरहेका थियौँ र त्यहाँ गएर प्रत्यक्ष चित्र देखेर हामीले महसुस पनि गऱ्यौँ। अनि त्यस बिचमा विभिन्न ठाउँमा राखिएका चित्रहरू हेर्दै हामी त्यहाँको अवलोकन सकाएर बिस्तारै त्यहाँ बसी हामी पूर्वतर्फको
जनकपुर मन्दिरको राम सीता विवाह भएको स्थलतर्फ हामी जाँदैछौँ।
टिकट काटेको हल्ल्याउँछ।
आज राम जानकी मन्दिरको गेटको छेउको पुलभित्र कति मिठो
कति मिठो रामजानकी मन्दिर दर्शन गरेर अबको यात्रा फेरि हामी उता सुनसरीतर्फको यात्रा तय गर्दैछौँ।
चतरा धामतर्फ अब जान तयारी गर्दैछौँ।
त्यो बिचमा चाहिँ जनकपुर धाममा आएर यो मन्दिर घुमघाम गरेर हामी चाहिँ फर्किँदैछौँ।
एकदम
मुक्त।
कुन जिल्ला?
धनुषा हो।
यो धनुषा। 72 77 हो, हावा त गाडी नै फर्काइदिए जस्तो गरे।
तर मधेस त पहेँलपुर रहेछ कि, हेर त सब पहेँलो। धनगढी नगरपालिका नै रहेछ नि।
यात्रा तय गरेर त्यसपछि लाहान पुगेर थोरै 10-15 मिनटको समयलाई चिया नास्ताको समय छुट्याएर चिया नास्ता खान्छौँ
यो जक्सनै राम्रो
र बिस्तारै
वाइफाई टच हुन्छ क्या, धेरै हाल्नु भयो
त्यहाँबाट हामी अगाडि लाग्छौँ। बिस्तारै जाँदाखेरि हामी सुनसरी जिल्ला कोशी ब्यारेज पुलमा पुग्छौँ, यानि कि त्यहाँ भारतीय तटबन्ध 170 वर्षलाई त बाँध थुनेर, यानि कि हाम्रो यो स्याङ्जाबाट हामी गएका हौँ र स्याङ्जाको काली नदी गण्डकी पुल के अरे काली गङ्गाभन्दा पनि ठुलो नहर बनाएर छिमेकी राष्ट्र भारतले सिँचाइको लागि पानी लगेको देख्यौँ।
अहिले बर्खाको सिजन भएर पनि होला
यता माथिल्लो बेल्टतिर पुरै डुबान देखिएको छ।
त्यही डुबानलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर हाम्रो चाहिँ यहाँ छलफल भइरहेछ। नेपाल बचाउ अभियानमा छौँ हामी। इन्डियाले यस्तो
वास्तवमै भन्नुपर्दा चाहिँ
त्यो हेर्दा कता कता नेपाली भएर स्वतन्त्र बाँच्न पाउने अधिकार हाम्रो थियो, खोसिएको रहेछ। नेपाली भागहरू डुबेको रहेछ। सयौँ बिघा जमिन डुबानमा परेको रहेछ। बास बस्ने उद्देश्यले हामी चतराधाम पुग्यौँ र त्यहाँ चतराधामका विभिन्न मन्दिरहरू अवलोकन गऱ्यौँ र चतराधामको जल लगेर धरानमा रहेको
चाहिँ यो रातिमा आइएको छ। जस अहिले चाहिँ सोमबार लागिसकेको छ, रातिको 12 बजिसकेको छ। सोमबारको लागि रातभरि नै जागरण बसेर हामी चाहिँ नुहाइधुवाइ गर्न जान घाटतिर जाँदैछौँ। अब हामी भोलि बिहान चाहिँ पिण्डेश्वर पुग्छौँ।
पिण्डेश्वरीमा
पिण्डेश्वर पुगेर जल चढाएपछि हाम्रो यात्रा सकिन्छ।
जल चढाएपछि बोलबम यात्रा समापन हुने भन्ने किंवदन्ती रहेको रहेछ। हामी पनि त्यहाँ बास नबसी राति नै करिब 12 बजेको आसपासतिर हामी बिचमा धरान बजारका सुन्दर दृश्यहरू निहाल्दै अवलोकन गर्दै हामी पिण्डेश्वर बाबा धाम मन्दिरमा प्रवेश गर्छौँ। त्यहाँ मन्दिर व्यवस्थापक समितिका सचिवज्यूसँग सहकार्य र सल्लाह गरी हामी मन्दिरमा प्रवेश गर्छौँ र सम्पूर्ण साथीहरू लाइन बसेर पिण्डेश्वर बाबाको मन्दिरभित्र प्रवेश गरी दर्शन गर्नुहुन्छ र खास यो मन्दिरको बारेमा जानकारी लियौँ भन्ने हाम्रो हिसाबले।
यो चाहिँ पिण्डेश्वर बाबाधाम चाहिँ यसको महत्त्व के छ भन्नाले यो चाहिँ खास उत्पत्ति चाहिँ तपाईँको देवता र दानव बिचको जुन अमृत मन्थनको त्यो जुन एउटा प्रतिस्पर्धा हुँदाखेरि हरेक चिजहरू निस्के, अब घोडाहरू निस्के, ऐरावत हात्तीहरू निस्के, हरेक हरेक चिजहरू निस्के र सबैले आफ्नो भागभन्डा गर्दै लगे र अन्तिममा सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ अमृत निस्कियो। अमृत घोडासुद्ध अमृत निस्किएको हुनाले जनता देवताहरूले त्यसको अमृत पान गरे। अब दानवहरूले पाएन, त्यो पाए पनि अब तपाईँको त्यो के अरे राहु र केतु भयो भन्ने एउटा कथा आफ्नो ठाउँमा छ र म त्यसलाई त्यतापट्टि म जाँदिनँ। र त्यो अमृत अन्तिममा सबैले अमृत पान गरिसकेपछि अन्तिममा बचेको एउटा सार तत्त्व जुन हुन्छ त्यसलाई अब साधारण नेपालीमा भनौँ एउटा छोक्रा भनौँ, त्यो छोक्राको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ देवताहरूले चाहिँ मिलेर त्यसको चाहिँ एउटा पिण्ड बनाएर चाहिँ यही ठाउँमा स्थापित गरेको भन्ने चाहिँ शास्त्रमा उल्लेख भएको छ। र त्यसै दिनदेखि चाहिँ यहाँ चाहिँ तपाईँको यो अमृत पिण्डबाट चाहिँ बनेको ईश्वर भएको हुनाले, पिण्डबाट बनेको ईश्वर भएको हुनाले पिण्डेश्वर नामकरण भएको र यसको महत्त्व पनि अहिलेसम्म त्यो रहिआएको छ। यहाँलाई जानकारी सचिव सुधीर सिंह लिम्बू, धन्यवाद।
सचिव सुधीर सिंह। स्याङ्जा जिल्लाको रामनवमी धामबाट महालिङ्गेश्वर धामसम्मको त्यो करिब कति किलोमिटर छ?
5 किलोमिटर जति होला।
5 किलोमिटर जति कालीगङ्गा जताबाट उत्पत्ति भयो उतैपट्टि फर्केर बगेको ठाउँ छ क्या, उत्तरतिर फर्केरै बगेको
उत्तरतिर फर्केको। अन्य ठाउँमा 100 पटक स्नान गर्नु र त्यहाँ चाहिँ एकपटक स्नान गर्नु चाहिँ बराबर भन्ने
छ। कहीँ पनि नदीहरू उत्तरपट्टि फर्केर बगेको। अब
अनि त्यसपछि अर्को ठाउँ छ छाया छत्र भन्ने, छाया छत्र भन्ने शिवधाम हो त्यो फेरि।
शिवधाम छाया
त्यहाँ फेरि हजुर।
ईश्वर महादेव की शिव भगवानको ओम नमः।
जाने है केटाहरू जाने।
यसपछि बाटोमा राखिएका नक्साहरूको अवलोकनले, सहायताले, मद्दतले हामी दन्तकाली
अहिले हामी बुढा सुब्बा आइपुग्यो। सुब्बा बुढा चाहिँ यति बसे अरे।
मन्दिर प्रवेश गर्छौँ।
तिमीले यार अरू यसो यार तिमी आफ्नो मान्छे हो माधव।
बुढा सुब्बा
ध्वजा लगेर रुखमा झुल्लाएर आफ्नै पाउने र मन पराउने व्यक्तिको नाम चाहिँ रुखमा कोरियो भने अवश्य प्राप्त हुन्छ भन्ने हिसाबले हामीले त्यो अवलोकन गर्छौँ र बिस्तारै हामी त्यसपछि दर्शन गरी हामी त्यहाँबाट फर्कन्छौँ। त्यसपछि धरान र धनकुटाको सदरमुकाम हेर्नकै लागि र अवलोकन गर्नकै लागि हामी भेडेटार बजार अवलोकन गर्दै हामी
माथि हो के रे?
भेडेटार बजारभन्दा माथि रहेको हामी डाँडोमा पुग्छौँ र त्यस डाँडाबाट भ्यू टावरमा चढी हामी भेडेटार बजार, धरान बजार, धनकुटा बजारको अवलोकन गर्छौँ। त्यहाँ पुग्दा हामीलाई महसुस हुन्छ कि यस्तो ऐतिहासिक सुन्दर ठाउँ पनि नेपालमा रहेछ। यति ऐतिहासिक ठाउँ, मनोरम दृश्य।